नमस्ते, 안녕하세요। ल, अब हामी आज 48 च्याप्टरको 정보 र 문화 पढ्न गइरहेका छौँ है। 48 च्याप्टरमा चाहिँ सन्छे खन्जो भन्ने छ। सन्छे खन्जो भनेको सन्चे भनेको चाहिँ यो पानी जहाजको बडी है, पानी जहाजको बडी चाहिँ निर्माण गर्ने कुरासँग सम्बन्धित कुरा चाहिँ यो 48 च्याप्टरमा पढिन्छ। हामीले पानी जहाज सम्बन्धी विस्तृत कुरा चाहिँ 48 को च्याप्टरमा पढिन्छ। र आज चाहिँ हामीले यो च्याप्टरको मुन्हा वा 정보 लेखेको हाङ्वे छोसन अब, हाङ्वे छोसन अब भनेको कोरियाको सिप बिल्डिङ इन्डस्ट्री, पानी जहाज निर्माण कम्पनीसँग विस्तृत व्याख्या गरेको छ। त्योसँग यहाँ के के कुरा लेखेको छ भन्ने कुरा हामी अध्ययन गर्न गइरहेका छौँ है। यसमा के छ भने हाङ्वे छोसन अब भनेको छ कोरियाको जहाज निर्माण उद्योग। अब हेर्नुहोस् है त, हाङ्गुगुन भनेको कोरिया चाहिँ, कोरिया भन्ने देश चाहिँ सेगे जग्रो भनेको विश्वव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा संसारभरिमा भन्नु खोजेको युमेघन छोसन खुक्खा, युमेघन छोसन खुक्खा भनेको चाहिँ प्रसिद्ध लोकप्रिय पानीजहाज निर्माण गर्ने देशहरू मध्ये हानारो भनेको एक हो। कोरियाले मात्रै होइन, विभिन्न देशहरूले पानीजहाज निर्माण गर्छन्, प्रसिद्ध देशहरू छन् होइन, फेमस। अनि यहाँ के भन्छ, युमेघन छोसन अफ खुक्खा जुङ भनेको प्रसिद्ध भएको होइन पानीजहाज निर्माण गर्ने देशहरूमध्ये एउटा हो कोरिया चाहिँ। यसमा थेहेङ सनबाग भनेको छ। थेहेङ सनबाग भनेको ठुला साइजको पानीजहाज, मित भनेको र थुक्सु सनबाग भनेको छ। थुक्सु सनबाग भनेको विशेष टाइपका विशेष प्रकारका पानीजहाजहरूको खन्जो हानुन्जे भनेको निर्माण गर्ने, खन्जो हानुन्जे इस्स भनेको निर्माण गर्ने क्रममा निर्माणमा चाहिँ नोफुन किसुल्याक भनेको छ। नोफुन किसुल भनेको उच्च प्राविधिक सिपहरू, विशिष्ट सिपहरू, विशेष सिपहरू चाहिँ खाचुके सिमदा भनेको सुसज्जित गरेको छ अथवा लिएको छ अथवा विशेष खालको सिपहरू चाहिँ त्यो पानीजहाज निर्माण गर्ने क्रममा लगाएको छ। हाङ्गुगुन सेगेजग्रो युमेघान छोसना फुक्खाजुङ कोरिया चाहिँ लोकप्रिय अथवा विश्वव्यापी रूपमा लोकप्रिय भएको अथवा प्रसिद्ध भएको पानीजहाज निर्माण गर्ने देशहरूमध्ये एउटा हो। थेहेङ सनबाग ठुला साइजका पानीजहाजहरू र थुक्सो सनबाग भनेको विशेष खालका पानीजहाजहरूको खन्जो हानुन्दे इस्सा भनेको निर्माण गर्ने क्रममा निर्माणमा चाहिँ नोफुन किशोर भनेको उच्च प्राविधिक सिपहरू, प्राविधिक क्षमताहरू र उसको जुन स्किलहरू चाहिँ किसुलेक भनेको स्किलहरू चाहिँ खाच्चुको क्षमता भनेको सुसज्जित गरेको छ। हाङ्गुगुन कोरिया चाहिँ छोसन अबुन कोरियाको पानीजहाज निर्माण उद्योग चाहिँ हाङ्गुगोए छोसन अबुन कोरियाको पानीजहाज निर्माण उद्योगहरू चाहिँ 1970 नेन्दे भनेको छ। 1970 ताका 1970 को दशकमा चाहिँ छङ्बु छुदोवे हेक्सिम सानबुरो, छङ्बु भनेको सरकारको, छुदो भनेको नेतृत्वको, हेक्सिम भनेको प्रमुख, सरकारले नै नेतृत्व गरेको प्रमुख, सानबुरो भनेको उद्योगको रूपमा चाहिँ सिजाक थियो भनेको सुरु भएर हाङ्गुगए भनेको कोरियाको छोसनअबुन भनेको कोरियामा भएको जहाज निर्माण कम्पनीहरू चाहिँ 1970 नेन्दे भनेको 1970मा छङ्बु छुदोवे हेक्सिम सानबुरो भनेको सरकारले नेतृत्व गरेको, छुदो भनेको नेतृत्व गरेको, हेक्सिम सानब भनेको मुख्य उद्योगहरूको रूपमा सिजाक थियो भनेको सुरु भएर सेगे जगिन भनेको विश्वस्तरीय रूपमा विश्वव्यापी रूपमा चाहिँ खेङजेङनेक भनेको प्रतिस्पर्धा, विश्व बजारमा प्रतिस्पर्धा गर्ने क्षमता चाहिँ खाच्चोको क्षमता भनेको लिएको छ। 1970मा कोरियन सरकारले नै नेतृत्व गरेको थियो, सरकारले नै त्यसलाई सरकारी तौरबाट नेतृत्व गरेको यो छोसनब भनेको जहाज निर्माण गर्ने उद्योग चाहिँ होइन यो 1970मा सुरु भएर सेगे जगिन खेङजेङनेक भनेको विश्वव्यापी रूपमा विश्वस्तरीय रूपमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने खेङजेङनेक भनेको प्रतिस्पर्धा क्षमता चाहिँ खाच्चोको क्षमता भनेको लिएको छ। ल अब अर्को हेरौँ है त। हाङ्गुक हेर्नु कोरियामा चाहिँ युहेन्दे छुङखोङ्ग भनेको छ। युहेन्दे छुङखोङ्ग भनेको हुन्डाई भन्छ नि, हुन्डाई कार भन्छौँ नि हामी, हुन्डाई मोटर्स भन्छौँ नि हो। युहेन्दे छुङखोङ्ग भनेको हुन्डाई नामहरू हेभी इन्डस्ट्रीहरू, यसले पानीजहाज बनाउने काम गर्छ। अर्को छ सामसङ छुङखोङ्ग भनेको छ। सामसङ छुङखोङ्ग भनेको सामसङ भनेको इलेक्ट्रोनिक्स कम्पनी, कोरियन कम्पनी हो, त्यसको हेभी इन्डस्ट्री भयो। अर्को थेउ छोसन हेयाङ भनेको छ। थेउ भनेको देउ, कोरियाको पानीजहाज निर्माण गर्ने कम्पनी मध्ये आएको देउ हो। यसको छोसन भनेको सिप बिल्डिङ एन्ड हेयाङ भनेको मरिन अथवा सामुद्रिक इन्जिनियरिङ भन्छ। समुद्रमा उल्लेख गरेको इन्जिनियरिङ कामहरूको नामबाट राखेको कम्पनीको नाम हो यो। कोरियामा चाहिँ हेन्दे छुङखोङ अप भन्छ, हुन्डाई नाम गरेको कम्पनी छ। सामसङ छुङखोङ अप भनेको सामसङ नाम गरेको सामसङ हेभी इन्डस्ट्री कम्पनी छ। अब थेउ छोसन हेयाङ भनेको थेउ देउ नाम गरेको पानीजहाज एन्ड मरिन इन्जिनियरिङ भनेको सामुद्रिक इन्जिनियरिङ नामको कम्पनी छ। यस्ता खाथुन भने जस्ता सेगेजगिन छोसन अप्छे, सेगेजगिन भनेको विश्वस्तरीय, यी कम्पनीहरू चाहिँ विश्वस्तरीय कम्पनी हुन्, इन्टरनेसनल कम्पनी हुन्। यी कम्पनी चाहिँ छोसन अप्छेदुरी भनेको यी विश्वस्तरीय जहाज निर्माण कम्पनीहरू चाहिँ इन्नुन्दे छ। छोसन अप्छेदुरी इन्नुन्दे, सेगेजगिन छोसन अप्छेदुरी इन्नुन्दे भनेको विश्वस्तरीय जहाज निर्माण कम्पनीहरू इन्नुन्दे छन्। इदुल अप्छेनुन भनेको यी कम्पनीहरू चाहिँ छन सेगे भनेको विश्वभरि संसारभरि चाहिँ थेहेङ सनबाग भनेको छ। थेहेङ सनबाग भने ठुला जहाजको खन्जो फुनियास भनेको निर्माण क्षेत्रमा यी ठुला कम्पनीहरू चाहिँ इदुल अप्छेनुन यी कम्पनीहरू चाहिँ छन सेगे थेहेङ सनबाग भनेको छ। छन सेगे भनेको विश्व स्तरको ठुला हैन, संसारभरिका ठुला जहाज, थेहेङ सनबाग भनेको ठुलो पानी जहाजको खन्जो फुनियास भनेको निर्माण क्षेत्रमा नोफुन सिजाङ भनेको उच्च, नोफुन भनेको उच्च स्तरको सिजाङ छमिरुल भनेको बजारी अनुपात चाहिँ छाजी हागो सीमिता भनेको ओगटेको छ। यी कम्पनीहरूले हैन यी इदुल अप्छेदुल यिनी कम्पनीहरूले चाहिँ छन सेगे थेङ सनबाग भनेको छ। विश्वका संसारभरि चाहिँ निर्माण गर्ने थेङ सनबाग भन्ने ठुला पानी जहाजहरू, खन्जो फुनियास भन्ने ठुला ठुला पानी जहाज निर्माण गर्ने क्षेत्रमा नोफुन सिजाङ छमिरुल भनेको छ। बजारको उच्च बजारी अनुपात चाहिँ छाजी हागो सीमिता भनेको ओगटेको छ। अब मैले त्यो माथि भएको कम्पनीलाई यहाँ बुझाउनलाई लेखेको छु, यो किताबमा त छैन। हेन्दे छुङखोङ अप भनेको छ, यो भनेको हुन्डाई हेभी इन्डस्ट्री हो। सामसङ छुङखोङ अप भनेको छ, सामसङ हेभी इन्डस्ट्री हो। अनि थेउ छोसन हेयाङ भनेको छ, देउ सोइ building and marine engineering company. यो चाहिँ यी कम्पनीहरूले चाहिँ पानीजहाज निर्माण गर्छ, कोरियाको इन्टरनेसनल कम्पनी हो। सेगेजगिन रूपमा अन्तर्राष्ट्रिय रूपमा परिचित भएको अन्तर्राष्ट्रिय कम्पनी हो। अब तल लाइन हेर्नुहोस् है त। हाङवे छोसन भनुन्, हाङवे छोसन अप भनेको कोरियाको पानीजहाज निर्माण कम्पनी चाहिँ किसुल्यक भनेको प्राविधिक, सेन्साङसङ भनेको उत्पादन क्षमता, सेङसान भनेको उत्पादन हो, किसुल्यक भनेको प्राविधिक क्षमता, सेन्साङसङ भनेको उत्पादन क्षमता र खागेक छेङनेक भनेको छ। खागेक भनेको मूल्यको, खेङजेङनेक भनेको प्रतिस्पर्धात्मक क्षमता दुङ आदिमा चाहिँ नोफुन फेङ्गा फात्को सीमिता, नोफुन भनेको उच्च, फेङ्गा भनेको मूल्याङ्कन, फात्को सीमिता भनेको पाइरहेको छ। र फेरि बुझाउँछु तपाईँलाई म। हाङ्गुगे छोसन अबुन कोरियाको पानीजहाज कम्पनीहरूले चाहिँ किसुल्यक भनेको प्राविधिक क्षमतामा, अर्को छ सेन्साङसङ भनेको तपाईँको उत्पादन क्षमतामा, अर्को छ खागे खेङजेङनेक भनेको छ मूल्यको प्रतिस्पर्धात्मक क्षमतामा आदिमा नोफुन फेङ्गा भनेको उच्च मूल्याङ्कन है, उच्च मूल्याङ्कन चाहिँ फात्को सीमिता पाएको छ। 2022 2020 न्यान खिजुनुरो भनेको 2020 को आँकडा, 2020 को आधारमा है, 2020 को आधारमा चाहिँ हाङ्वे छोसन अबुन भने कोरियाको जहाज निर्माण गर्ने उद्योगहरूमा चाहिँ R&D myth सल्गे भनेको छ। R&D भनेको रिसर्च एन्ड डेभलपमेन्ट, अनुसन्धान र विकास, सल्गे भनेको डिजाइन, सेङसान फुन्मु भनेको छ। सेङसान फुमुन भनेको चाहिँ उत्पादनको क्षेत्र। 2020 नेन खिजुनुरो 2020 को आधारमा हाङ्गे छोसन भन्ने कोरियाको पानीजहाज निर्माण गर्ने उद्योगहरूमा चाहिँ R&D भनेको रिसर्च एन्ड डेभलपमेन्ट भनेको RD, myth सल्गे भनेको डिजाइन, सेङसान फुमुन भनेको छ। सेङसान फुमुन भनेको चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ किसुल भनेको प्राविधिक क्षमता चाहिँ फुवामहान भनेको समावेश भएको छोङहाप खेङजेङनेक भनेको छ व्यापक प्रतिस्पर्धात्मक क्षमता चाहिँ मा सेगे भनेको विश्वमा इलुई छाची सीमिता भनेको पहिलो स्थान ओगटेको छ। 2020 मा चाहिँ यो क्षेत्रमा कोरियाको हाङ्वे छोसन अबेनुन कोरियाको पानीजहाज निर्माण कम्पनीमा को अनुसन्धान र विकास, सल्गे भनेको डिजाइन, पानीजहाजको डिजाइन र सेङसान फोमुनको उत्पादन क्षेत्रमा को गरेको किसुल्यक भनेको प्राविधिक क्षमता समावेश भएको, फोहामान भनेको समावेश भएको, छोङ्गाप खेङजेङनेक एस भनेको व्यापक प्रतिस्पर्धात्मक क्षमतामा चाहिँ सेगे अन्तर्राष्ट्रिय स्तरमा चाहिँ इलोइ छाजियासम्म पहिलो स्थान ओगटेको छ हैन। यी कुराहरूबाट कोरिया अरू देशमा बनेको पानी जहाज भन्दा कोरियाको पानी जहाज चाहिँ एक नम्बर ओगटेको छ, पहिलो स्थान ओगटेको छ। सनछोङबेल खेङजेङनागे इसदो, सनछोङबेल भनेको जहाजको प्रकार अनुसार, सनछोङबेल भनेको जहाजका प्रकार, विभिन्न किसिमका जहाजहरू भन्छन्, त्यो विभिन्न किसिमका जहाजका प्रकारहरू अनुसार चाहिँ को खेङजेनेक भनेको प्रतिस्पर्धा क्षमता चाहिँ इसदो भए तापनि सनछोङबेल खेङजेनेक इसदो भनेको जहाजको प्रकार अनुसार प्रतिस्पर्धात्मक क्षमता, खेङजेनेक भनेको प्रतिस्पर्धा क्षमता इसदो भए पनि अब हेर्ने त खासु उन्मानसङ भनेको छ ग्यास बोक्ने जहाज, खासु उन्मानसन भनेको ग्यासहरू बोक्ने पानी जहाज। अर्को युजोसन भनेको छ, युजोसन भनेको तेल ट्याङ्कर, तेलको ट्याङ्करहरू बोक्ने पानी जहाज। खन्थेनसन भनेको कन्टेनर, कार्गो, एउटा देशबाट अर्को सामानमा सामान ढुवानी गर्ने, जलमार्गबाट ढुवानी गर्ने विभिन्न किसिमका कन्टेनर सामानहरू हुन्छ, कार्गो सामान हुन्छ, हो त्यस्ता सामान कन्टेनर बोक्ने पानी जहाज दुङ्गेसम्म चाहिँ नोफुन खेङजेनेक भनेको उच्च प्रतिस्पर्धा क्षमता चाहिँ वाग्बुआको सुविधा भनेको सुरक्षित गरेको छ। यहाँ के भनेको थियो भन्नुलाई भने सनछोङबेल खेङजेनेक सदो भनेको जहाजको प्रकार अनुसार प्रतिस्पर्धात्मक क्षमता भए पनि कोरियाको खासु उन्बानसन भनेको ग्यास बोक्ने जहाजमा, युजोसन भनेको तेल बोक्ने ट्याङ्करहरूमा, खन्तेनासन भनेको कन्टेनर बोक्ने जहाजहरू आदिमा चाहिँ नोफोन खेङजेनेक भनेको उच्च प्रतिस्पर्धा क्षमता चाहिँ वागबुआको सीमिता भनेको सुरक्षित गरिरहेको छ। खुरना तर छोइगुन मेन्नेनगान हाङ्गोगे भनेको छ, छोइगुन भनेको भर्खरैका हालैका, मेन्नेनगान हाङ्गोगे भनेको केही वर्ष बिचको कोरियाको छोसन अबुन भनेको पानीजहाज निर्माण कम्पनीमा चाहिँ सेगे जगिन भनेको अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी रूपमा खेङ्गी छिम्चे भनेको छ नि, खेङ्गी छिम्चे भनेको चाहिँ यो आर्थिक मन्दी है, खेङ्गी आर्थिक मन्दी छ नि जस्तो खुरना। तर छैगुन मेन्नेन गान भनेको विगत केही वर्षको बिचमा, अहिले भइरहेको केही वर्षको बिचमा चाहिँ हाङ्गे छोसनअबुन कोरियाको पानीजहाज निर्माण कम्पनीमा चाहिँ सेगेजगिन खेङ्गी छिम्छे भनेको विश्वव्यापी रूपमा भएको आर्थिक मन्दीको कारणले हैन, आर्थिक मन्दी र खेङजेङ सिमहारो भनेको छ, खेङजेङ सिमहारो भनेको तीव्र प्रतिस्पर्धा, कम्पिटिसन हैन, धेरै देशकोले एक आपसमा कम्पिटिसन गर्ने प्रतिस्पर्धाको कारणले यिनै भनेको कारणले थासो भनेको केही अरेमुल केको सीमिता भनेको कठिनाइहरू भोगिरहेको छ। यही अरेमुल केको सीमिता भनेको कठिनाइहरू भोगिरहेको छ। यी रोल भनेको यी कुरालाई चाहिँ यो कठिनाइहरू र उसको आर्थिक मन्दीहरू जस्ता कुरालाई चाहिँ खागोजा भनेको परास्त गर्नको लागि, त्यसलाई त्योसँग भिड्नको लागि, त्योसँग लड्नको लागि चाहिँ हाङ्गुक छोसन अबुन भने कोरियाली जहाज निर्माण कम्पनीहरूले किसुल हेक्सिन भनेको छ। किसुल हेक्सिन भनेको नयाँ नयाँ किसुलहरू, त्यो के भन्छ स्किल, सिपमा नयाँ प्रविधि जडान गर्नु होइन, नयाँ प्रविधि नयाँ स्किलहरू र खुजो खेसन भनेको छ, खुजो भनेको संरचनामा सुधार, थोङ्गे भनेको मार्फत नयाँ प्राविधिक सिप र संरचनात्मक सुधार मार्फत खेङजेनेक भनेको प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ खाङवा हानुन भनेको बलियो बनाउने साथै छोसनअप सन्दोगुकै भनेको छ। छोसनअप सन्दोगुक भनेको पानीजहाज निर्माणको विकसित देशको इब्जी भनेको स्थान, विकसित राम्रा राम्रा जहाज बनाउने होइन। छोसनअप सन्दोगुक भनेको छ पानीजहाज निर्माणको उद्योग चाहिँ विकास भएको देशहरूको स्थान है कायम गर्ने, उइजी हानुन भनेको कायम गर्नको निम्ति नोरेक भनेको प्रयास चाहिँ कुनै अप्सी भनेको नछुटाइकन हागो सिक्दा गरिरहेको छ। यसलाई म फेरि बुझाउँछु तपाईँहरूलाई, हेर्नु है त। यी रुल भनेको यसलाई कुनलाई त्यो भएको आर्थिक मन्दी र तीव्र प्रतिस्पर्धाबाट आएको कम के भन्छ भएका कठिनाइहरूलाई चाहिँ परास्त गर्नको लागि खुकबुक हागोजा भनेको परास्त गर्नको लागि हाङ्गुक छोसनअबुन भनेको कोरियाको जहाज निर्माण कम्पनीहरूले चाहिँ किसुल हेक्सिन भनेको सिपहरू चाहिँ नयाँ सिपहरू लागू गरेको छ, नयाँ सिपहरू नयाँ प्रविधिहरू लागू गरेको छ र खुजो खेसन भनेको संरचनात्मक सुधार, त्यसमा गर्नुपर्ने संरचना सुधार पनि थोङ्गे मार्फत खेङजेङने खाङवा हानुनदुङ, खेङजेङने भनेको प्रतिस्पर्धात्मक क्षमता चाहिँ खाङवा हादा क्षमतालाई बलियो बनाएको छ, खाङवा हानुन भनेको बलियो बनाएको साथै छोसनअप सन्दोगुक भनेको छ। छोसनअप सन्दोगुक भनेको जहाज निर्माण उद्योगको विकसित देशको इब्जी भनेको स्थान, जहाज निर्माणको उद्योगको विकसित देशको स्थानलाई चाहिँ कायम गर्नलाई है युजी हागी उयो भनेको त्यो स्थान चाहिँ कायम गरिराख्नको लागि चाहिँ नोरेक भनेको प्रयास चाहिँ कुनै अप्सी भनेको निरन्तर रूपमा नछुटाइकन हागो स्मिता भनेको गरिरहेको छ। ल, यसरी यो हामीले 48 च्याप्टरको 정보 र 문화को क्लास पनि हामीले गर्यौँ। अब यसै गरी अरू च्याप्टर पनि हामी गर्छौँ र योभन्दा अगाडि च्याप्टरहरूको पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लागि प्लेलिस्टमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। भिडियो चाहिँ तपाईँले हेर्दै जानुहोला र यसमा भएका कुराहरूलाई नोट बनाएर आफ्नो तरिकाबाट राम्रो तयारी गर्नु। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.